प्रधानमन्त्री बालेन्द्र शाहले परिपक्वता देखाउन नसक्दा संसदमा तनाव देखिन थालेको छ। संसद नियमावलीका प्रावधान देखाउँदै सभामुखले संसद सञ्चालन गरिरहेको बेला प्रधानमन्त्रीले भने नियमावलीको पालना गरेनन्। प्रश्नोत्तर कार्यक्रमलाई जनतातर्फ लैजानुपर्ने भन्दै राखिएको व्यवस्था स्मरण गराएर नेकपाका सांसद वर्षमान पुनले यसको औचित्य आवश्यकताबारे संसदमा कुरा राखे भने राष्ट्रिय प्रजातन्त्र पार्टीले नियमावलीका व्यवस्था बढाउनका लागि सरकारी कर्मचारीलाई निर्देशन दिनुपर्ने भन्दै व्यङ्ग्य कस्यो।
सम्मानित सभामुख महोदय, यो नियममा भएका व्यवस्थाहरूलाई नियमसङ्गत नै अगाडि बढाउँ। यसपटकलाई के के भयो यसलाई चाहिँ कार्यव्यवस्था बसेर पनि समीक्षा गरौँ। त्यसो हुँदा चाहिँ संसदलाई एउटा मर्यादित ढङ्गले, प्रतिष्ठित ढङ्गले, नियमसङ्गत ढङ्गले अगाडि बढाउँ। त्यसो गर्दा सभामुखजीलाई मेरो सुझाव के छ भने कार्यव्यवस्थासँग अलि बढी परामर्श, झगडै गर्ने हो भने यो त पार्लियामेन्ट व्यवस्था त दलीय हो, दलका प्रतिनिधिहरू मार्फत नै गर्ने हो। त्यसो गर्दा अलिअलि झगडा गर्ने, विरोध गर्ने, आफ्नो असहमति राख्ने भए पनि भनेरै हो भने त त्यो त व्यक्ति रिसिभी प्रधानमन्त्री के अरे सभामुखजीसँग मेरो कुनै व्यक्ति केही पनि छैन, मान्यजीको व्यक्ति छैन, यो त आफ्नै पार्टीका दलका पोजिसनहरू हुन्। त्यसो गर्दा यसलाई सम्मानित ढङ्गले, व्यवस्थित ढङ्गले, लोकतान्त्रिक ढङ्गले हाउसलाई अगाडि लाने ढङ्गको प्रतिपक्षको पूर्ण रूपले सहयोग रहन्छ।
कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो, त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ।
उसो त बालेन्द्र शाहले हात उठाएर संसदमा समय माग गरेका थिए, जुन कुरा संसदीय परम्परामा प्रधानमन्त्रीको हैसियतमा स्वाभाविक थियो। प्रश्न र चासो देखिन्छ।
हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
प्रधानमन्त्रीले समय मागेपछि सभामुखले पनि समय दिए। यसरी हात उठाएर प्रधानमन्त्रीले समय माग्ने प्रचलन भने नयाँ अभ्यास नै देखिन्छ। उसो त त्यसपछि सभामुखले संसदमा प्रश्नोत्तर सम्बन्धी कार्यसूची अघि बढाउने काम गरे।
सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा उभिरहनु भएको छ र प्रश्नको उत्तर दिन तयारी हुनुभएको छ। त्यसकारणले हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु।
नियमावली विपरीत समय दिएपछि प्रतिपक्षी दलले संसदको नियमावलीका व्यवस्था सम्झाउन थाले।
र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को 79को 56(1) मा प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था छ।
र प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 3(4 मा 1 देखि 5 6 सम्म प्रष्ट व्यवस्था गरेको छ। प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तरको सन्दर्भमा 3 दिन अगाडि प्रश्न दर्ज गर्ने र 15वटा जति प्रश्न सोध्न सकिने र अनि प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिनुपर्ने भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेकोले यो सामान्य प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस् र मान्य सदस्यहरूका लिखित प्रश्नहरू लिइयोस्, त्यो लिखित प्रश्नहरूको जवाफ दिने कुरामा सम्मान्य प्रधानमन्त्रीज्यूले यसमा ध्यान दियोस् भन्न चाहन्छु।
नियमावलीको 56को 5 15 जनाले कम्तीमा सोध्ने भन्ने छ, हाम्रो अरू साथीले पनि सोध्न चाहनुहुन्छ होला। सभामुख महोदय, यो नियमावलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ होला। धन्यवाद।
प्रश्न उठाइएपछि सभामुखले नियमावलीमा व्यवस्था नै नभएको भन्दै झुटो बोलिदिए। सभामुखले नियमावलीमा गरेको छेडखानीमा राप्रपाले प्रश्न उठायो। संसदमा नियमावली पढाउनु पर्ने भन्यो।
कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो, त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ।
यसरी तनावका बीच चलेको प्रश्नोत्तर भने रोचक देखिन्छ। दलीय आधारमा प्रश्न गर्ने अवसर दिँदा प्रधानमन्त्रीले दिएका जवाफले विवाद भने सुरु भइसकेको छ, जसमा सोधिएका प्रश्नको जवाफमा बालेन्द्रले जवाफ दिँदा समय लाग्ने, सुशासन वर्षको रूपमा पहिलो वर्षलाई लिएको जस्ता जवाफ दिएका थिए।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
संसदमा जवाफ दिएपछि भने उनी संसदबाट बाहिरिए। संसदमा सांसदका प्रश्नको जवाफ दिएपछि उनी आफ्नो सिटमा जानुको सट्टा सिधै बाहिरिन पुगे। उसो त उनी संसदमा यस्तै शैलीमा पुग्ने र बाहिरिने गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।